तालिम 3 चरणमा सञ्चालन गरिएको थियो। पहिलो चरणमा 4 दिन प्रत्यक्ष, दोस्रो चरणमा 8 दिन अनलाइन र तेस्रो चरणमा पुनः 4 दिन प्रत्यक्ष प्रशिक्षण दिइएको थियो। तालिम मार्फत विद्यालय नेतृत्व क्षमता अभिवृद्धि, प्रभावकारी व्यवस्थापन, शैक्षिक योजना निर्माण तथा विद्यालयको गुणस्तर सुधार सम्बन्धी विषयमा प्रधानाध्यापकहरूलाई प्रशिक्षण प्रदान गरिएको थियो। सहभागी प्रधानाध्यापकहरूले तालिमबाट प्राप्त ज्ञान, सिप र अनुभवलाई विद्यालयको शैक्षिक सुधारमा प्रयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
समयमा राम्रो ट्रिटमेन्ट दिएको मैले महसुस गरेको छु। काठमाडौँ विश्वविद्यालय हार्दिक धन्यवाद। र यसका साथै फेरि पनि हाम्रो क्लासरुमभित्र चाहिँ गर्ने टिचरहरूले गर्ने एक्टिभिटी चाहिँ कस्तो खालको एक्टिभिटीले हाम्रा बालबालिकाहरू सिक्न सक्छन्। हामी अहिले हाम्रो तरिकाले एक्टिभिटी गर्दैछौँ, बालबालिकाको तरिकाले क्लासरुममा कसरी प्रस्तुत गर्ने भन्ने बारेको।
सोमबार सम्पन्न कार्यक्रममा धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल र उपप्रमुख कन्दकला कुमारी राणाको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै नगर उपप्रमुख कन्दकला कुमारी राणाले शैक्षिक गुणस्तर सुधारका लागि नेतृत्व विकास अपरिहार्य रहेको उल्लेख गर्दै यस्तो तालिमले विद्यालयको समग्र शैक्षिक वातावरणमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभयो।
हामी धन्यवाद पनि दिन चाहन्छौँ उहाँहरूलाई। उहाँहरूको मेहनतले अहिले हाम्रो सामुदायिक विद्यालय धेरै राम्रो र अरू पालिकाबाट अवलोकन भ्रमण गर्न पनि आउनुहुन्छ। विशेष गरी शिक्षाको बारेमा नै उहाँले धेरै कुरा जान्न चाहनुहुन्छ।
धनगढी उपमहानगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानीलाई प्रभावकारी बनाउने दिशामा यो तालिम महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। विद्यालयको नेतृत्व तह नै सुदृढ भएमा समग्र शिक्षण सिकाइ प्रक्रिया सुधार हुने अपेक्षा गरिएको छ। तालिम मार्फत विकसित ज्ञान र सिप व्यवहारमा लागू भएमा सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार हुँदै जाने र स्थानीय शिक्षा प्रणाली सुदृढ हुनेमा सरोकारवालाहरू आशावादी देखिन्छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।